जिल्ला निर्वाचन कार्यालय नवलपरासीका कर्मचारीहरूले अहिले आफूहरू जबलेस भएको भन्दै आफूहरूलाई क्रियाशील बनाउन जिल्लाका राजनैतिक दलहरूसँग आग्रह गरेका छन्। बुधबार जिल्ला निर्वाचन कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका राजनैतिक दलका नेताहरूसँग उक्त आग्रह गरेका हुन्। निर्वाचनका बेला मात्र आफ्ना शुभेच्छुक मतदाताहरूको नामावली अद्यावधिक गर्ने भिड लाग्ने तर अरू समयमा फर्केर पनि नआउने परिपाटी भएको गुनासो गर्दै अन्य समयमा समेत मतदाता नामावली अद्यावधिक गर्न पठाउनका लागि राजनैतिक दलहरूसँग आग्रह गरेका थिए। अहिले मतदाता नामावली अद्यावधिक गर्न कोही पनि नआउने गरेका कारण आफूहरू जबलेस भएको उनीहरूको गुनासो रहेको थियो। जिल्ला निर्वाचन कार्यालय नवलपरासीका निर्वाचन अधिकृत विजय कार्की र नायब सुब्बा राजेन्द्र कुमार बस्नेतले सहजीकरण गर्नुभएको कार्यक्रममा जिल्लाका विभिन्न राजनैतिक दलका नेता तथा प्रतिनिधि, पत्रकार लगायतको सहभागिता रहेको थियो।
अब त्यहाँ छानबिन हुने काम हुन्छ। छानबिन गरेर हेरिसकेपछि उसले के गर्ने होइन, अब यस विषयमा कस्तो डिसिजन लिने त भन्ने कुरा आयोगको निर्णयको कुरा हो। आयोगले डिसिजन गरिसकेपछि परिपत्र हामीहरूलाई पनि दिएको हो। यो डिसिजन चाहिँ हुन्छ, चुनावभन्दा अगाडि नै डिसिजन हुन्छ र नबुझाएको विषयमा चाहिँ आयोगले त्यसमा डिसिजन गर्छ पछाडि।
सो अवसरमा सहभागी राजनैतिक दलका नेताहरूले निर्वाचन कार्यालयले पनि स्थानीय तहसँग सहकार्य गरेर मतदाता नामावली अद्यावधिक गर्न क्याम्पेन चलाउनु पर्ने सुझाव दिएका थिए।
मानौँ तपाईँहरूसँग बजेट छैन, तर स्थानीय निकायसँग त छ नि त्यो बजेट, विज्ञापन खर्च छ, परिचालन खर्च छ, सबै अवस्था भएको हुँदा उहाँहरूले के छ भने अलिकति के छ भने यसलाई मतलब प्रायोरिटीका साथ लिइदिनु भयो भने बरु क्याम्पिङ गरेर हुन्छ कि आज यहाँ बसिएछ जाउँ न, आज बर्दघाटमा जाउँ, कुनै वडामा जाउँ या अरू कुनै ठाउँमा जाउँ, त्यस्तो पनि गर्न सकिन्छ होइन, प्रभावकारी बनाउनलाई त्यो पनि गरेर तपाईँहरूले के छ भने समन्वय गर्नुहोस् होइन, हाम्रो आफ्नो तरिकाबाट हामी गर्छौँ।
हो, सबै छ, हो, एकदम।
त्यसैगरी आदिवासी जनजाति महासंघ नेपालका जिल्ला अध्यक्ष देवराज चौधरीले मतदाता नामावली अद्यावधिक गर्दा सबैको थर सही किटान गर्न सुझाव दिनुभएको थियो।
हाम्रो भनाइ के र भनेदेखि यहाँ चाहिँ निर्वाचन आयोगमा पनि कसैले आएर आफ्नो चाहिँ नाम चाहिँ निर्वाचनको लागि आफ्नो नाम यहाँ दर्ता गराउँछ भनेदेखि त्यसको पछाडि यदि यो जुन जातको हो त्यसको पछाडि त्यसको चाहिँ त्यो चाहिँ लेखिदिनु पर्ने हो क्या।